आइदेऊ अनिता, आइदेऊ। म तिम्रो लागि धेरै रोइसकेको छु। म रातभरि सुत्दिनँ भन्दा भने यतिखेर तिमी छिटोभन्दा छिटो घर आइदेऊ, नभए यो प्राण शरीरमा आत्मामा तिम्रै मात्रै अधिकार छ, अरू कोही आउनु सक्दैन यहाँ। यो ढोकामा तिमी मात्रै बास गर्न सक्छौ। तिमी आइदेऊ। तिमीले जतिसुकै गल्ती गर्दा पनि म तिमीलाई स्वीकार्छु। तिमी आइदेऊ, तिमी आइदेऊ। जसले लगेको छ प्लिज म उहाँलाई भन्छु, मेरो घरलाई अँध्यारो पारेर तपाईँले केही पाउनुहुन्न।
के अरे आमा मम्मीको नाम?
ल्याइदिनुहोस्, ल्याइदिनु।
अनि
लाने मान्छेलाई समाइदिनुहोस्, मेरो श्रीमतीलाई होइन।
कानुनी कारबाही र मजासँग चाहिँ भिडियोमा हामी ल्याउनेछौँ।
यसलाई, यो नानीहरूलाई हुर्काओस्। म यही भन्छु, लाने मान्छेलाई प्रलोभनमा पारेर त्यसले गरेको छ भने लाने मान्छेलाई समाइदिनुहोस्, ल्याइदिनुहोस्, ल्याइदिनुहोस्, ल्याइदिनुहोस्,
हेर्नुहोस् श्रीमानको अवस्था, श्रीमानको हालत। अब अनिता विश्वकर्माको कसले राख्नुभएको छ? पालो आउँदैछ तपाईँको, ढुक्कले बस्नुहोस्। अब कति पनि समय छैन, अब लगभग
ल्याइदिनुहोस्,
समयले पर्खिँदैन। अब
शर्माले पर्खिँदैन, एक हप्ताभित्र हामी तपाईँलाई भेट्न आउँछौँ।
ल्याइदिनुहोस्।
हेर्नुहोस्, तपाईँ हामीलाई भेट्दैन,
मेरो छोरा बुट्नु
अवस्था हेर्नुहोस्, अवस्था हेर्नुहोस्,
हामीलाई भेट्दैन भनेर तपाईँ ढुक्कले नबस्नु होला।
तिमीलाई खुसी छ भने तिमी आइदेऊ, दुखी हुँदा पनि आइदेऊ, एकचोटि तिमी आइदेऊ, एकचोटि आइदेऊ।
अब भयो, यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु न, सुन्नु न, एकछिन एकछिन।
दाइ, तपाईँहरूले धेरैको जोडी मिलाइदिनु भयो, तर मेरो मुटु धेरै जलिरहेछ।
हजुर, होइन मिलाइन्छ, मिलाइन्छ।
म मेरो श्रीमतीलाई धेरै माया गर्छु, धेरै धेरै माया गर्छु,
मुटु जलिरहेछ, दिल पोलिरहेछ, हामी बुझ्छौँ। ल छोड्नु, छोड्नु न, अब यहाँ सुन्नु न, यहाँ सुन्नु, हेर्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु।
धेरै माया गर्छु।
हामी विश्वास गर्नु, हामीलाई विश्वास गर्नु।
विश्वास छ मलाई, म सरकारलाई पनि विश्वास छ, सरकारले मलाई अवश्य पनि माया गर्छ होला।
तपाईँ अब यहाँ सुन्नु, अब तपाईँ
मेरो नानीको टिकट पनि पढाउनुलाई तपाईँले मद्दत गरिदिनुहोस्।
अब यहाँ सुन्नु,
ब्याङ्कले साह्रै टर्चर दिएको छ, श्रीमतीलाई फर्काइदिनुहोस्। कसले प्रलोभनमा पारो ल्याइदिनुहोस्।
यहाँ सुन्नु,
म उसलाई धेरै माया गर्छु, म उसलाई पर्खिरहेको छु, म उसलाई पर्खिरहेको छु, म उसलाई हेर्न चाहन्छु।
यहाँ सुन्नु न। अब होइन, यहाँ मेरो कुरा सुन्नु क्लियर, अलिकति आउनुहोस् है।
हजुर
अब तपाईँ नरुनुहोस् होइन, यहाँ सुन्नु न, टेन्सन नगर्नुहोस्।
हजुर हजुर
हामी जसरी भए पनि जुनै ढङ्गमा पनि तपाईँको श्रीमतीले पुरै खोज्ने प्रयास गर्नेछौँ, अनि तपाईँ भाइहरूसँग ढ्याक्कै राख्नेछौँ।
हजुर।
त्यस कारण तपाईँले टेन्सनै नगर्नु।
मेरो श्रीमतीलाई
तपाईँको यहाँ सुन्नु, यति बेला नि तपाईँको श्रीमतीलाई लुकाएर कसैले राखेको छ नि, कुन केटाले, आमामामा किस पनि खानुभएको, माया गर्नुभएको, अहिले फेरि एकचोटि माया गर्नु, फेरि गर्नु त। यति माया गर्ने श्रीमानलाई त्याग्ने श्रीमतीको निधारमा सिरिनी होइन पितृनी लेखेको होला पक्का पनि। हेर्नुहोस् यतिसम्म तस्बिर आफै बोल्छ। हेर्नुहोस्, सुँगिरहेको छ, चुपमा गरिरहेको छ। हेर्नुहोस्, योभन्दा माया के हुन्छ? असली हिरो भनेको उहाँ हो। तर नरुनु होला, असली हिरो भए भन्दैमा आँसु आँसु नजानु होला। तपाईँको आँसु सकिन्छ, रितिन्छ, भोलि आँखामा पनि असर पर्न सक्छ। त्यस कारणले तपाईँ बेसी नरुनु। यहाँ सुन्नु, उहाँको हालत देखिसक्नु भयो होला। उहाँको श्रीमतीलाई राख्ने मान्छेले होस गर्नु है, तपाईँहरू होस गर्नु, होस गर्नु होला। अब तपाईँको समय आयो, हामीले भेट्ने समय आयो, अब तपाईँको पालो आउँछ। अब जसरी उहाँ रुएर माटोमा भक्कानीले लड्नु भएको थियो नि, योभन्दा खतरनाक फिल्म आउँछ। अब तपाईँको पालो, अब इन्तजार गर्नु होला, इन्तजार में हुना
आइदेऊ, आइदेऊ।
इन्तजार में हुना।
होइन, इन्तजार में हुना।
भाइ उता जाऊ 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 जाऊ, त्यहाँ हेर्नु, त्यहाँ घरको हालत के छ, घरमा त्यस्तो छ।
यसको खोइ के हो? आमामामामा, नरुनु नि।
मलाई तपाईँहरूमाथि विश्वास छ, सरकारमाथि पनि विश्वास छ।
यहाँ सुन्नु, अनि अर्को कुरो यहाँ सुन्नुहोस्। तपाईँ घर छोडेर कहाँ कहाँ जानुहुन्छ अरे? तपाईँ घर छोडेर जानुभयो, तपाईँ खाना खानु भएन, तपाईँ रुँदै मात्रै बस्नु भएन, फेरि श्रीमती खोज्दैनौँ नि फेरि हामी।
हो दाइ, म तपाईँलाई पनि भने यही भने, तपाईँ होइन, अब यहाँ सुन्नु, ठिकै छ।
यहाँ त
तपाईँलाई हामी यति चाहिँ विश्वास सान्त्वना दिलाउन चाहन्छौँ, तपाईँ कहीँ ननिस्किनुहोस्, घरमै बस्नुहोस्, ढुक्कले बस्नुहोस्। यति सम्झिनुहोस्, तपाईँको श्रीमती भेट्यो भनेर सम्झिनुहोस्, सम्झिनुहोस्। यो भिडियोमा तपाईँको श्रीमतीले हेरिरहेको छ होइन? अन्तिम मेसेज दिनुहोस् एकचोटि।
म अन्तिम
ल हुन्छ, लु बोकेरै दिनु ल।
मेसेज यही नै दिन चाहन्छु।
हो
15 वर्ष 16 वर्षदेखि माया गरेको श्रीमती, यत्रो माया गरेको प्रेम गरेको श्रीमती 2-4 दिन 10 दिनभित्रैमा कसैले लगेर निकै दिनको प्रेमलाई यसरी तोडेर उसको अधिकार लाग्छ कि मेरो अधिकार लाग्छ? म सरकार सामु यही भन्न चाहन्छु, हे सरकार, हे बालेन सर, तपाईँले नियम बनाउनुहोस्। कसैको श्रीमती लगेर 16-15 वर्षदेखि नुकाउने मानिसलाई पनि कानुन बनाउनुहोस्, लाने मान्छेलाई पनि कानुन बनाउनुहोस्, जानेलाई पनि बनाउनुहोस्।
लुकाउने लुकाउने जाने।
किनभने त्यसरी नजानु सकोस्, घर परिवारमा मिलमिलापको होस्, सबैजना मिलेर जीवन बिताउनुपर्छ। यसरी एकअर्कालाई छोडेर जानु हुँदैन। कानुन होस्, कसैले पनि घर फर्केर आउनुपर्ने अधिकार होस्, त्यसलाई राम्रोसँगले घर आउनु परोस्, आइदियोस्। मेरो यति नै भन्नु छु। जो लाने मान्छे छ उसले पनि समय हुँदै फर्काइदियोस्। 2-4 दिन मान्छेसँग गल्तीहरू हुन्छ, तर म यो स्वीकार्छु। मेरो बुढी जहिले आउँछ म स्वीकार्न चाहन्छु। आइदिनुहोस् तपाईँहरू, म केही गर्ने छुइनँ।
यस्तो सुन्नु सुन्नु दाइ, तपाईँको कुरा यो भिडियो तपाईँको श्रीमतीले पक्कै देख्छ है, देखिसकेपछि पक्कै पनि ऊ आउँछ होला होइन, नआए सुखै छैन, किनभने तपाईँले अति नै धेरै माया गर्नुभएको होइन त।
हजुर हजुर हजुर, म धेरै माया गर्छु, म धेरै माया गर्छु उसलाई।
र
ऊ बिना सक्दै सक्दिनँ, आधी एक घन्टा पनि सक्दिनँ। हामी सँगै दोकान गरेको, उसले मकै पोलिदिन्थ्यो, म यसरी बेच्न जान्थेँ मान्छेलाई हजुर, यसरी बेच्न जान्थेँ हजुर।
यसरी यसरी बस यसरी
मकै खाइदिनँ 30 रुपियाँ 40 रुपियाँ भन्दै मैले बेचेको, मैले सबै बेचेर आउँथेँ। म उखु पनि पेल्थेँ, म जुस पनि बनाउँथेँ। नगर हस्पिटल अगाडि हामीले दोकान गर्छौँ हजुर। सबैले भने त्यहाँ तपाईँ बुढाबुढी यति मजाले मिलेर खानुहुन्छ, गरेर खाइराख्नु भएको छ।
हजुर हजुर, सबैले राम्रो जोडी पनि भने,
सबैले राम्रो जोडी, यस्तो जोडी कहीँ देखेको छुइनँ हामीले।
कुन चाहिँ पापीको यो गिद्धे नजर लाग्यो त दाजु?
आँखा लाग्यो हामीलाई वडा अध्यक्ष मेयर सबैले तपाईँहरू गर्नुहोस् विचार, यति दुःख गर्दै हुनुहुन्छ।
यो
तपाईँहरूलाई यहाँ धेरै दोकानहरूले उठाउनु खोज्दैछ होइन, तर तपाईँलाई हामी ठाउँ दिन्छौँ, गर्नुहोस् बुढाबुढी, यसरी मिलेर गर्नु हामीलाई पनि राम्रो हुन्छ, तपाईँहरूलाई पनि राम्रो हुन्छ गर्नु। बुढापाका बुढो मान्छे बिरामी आउँदाखेरि त्यहाँ नगर हस्पिटलमा खाना खानुलाई फेरि सुगर जाँच्नलाई 100-150 भाडा तिरेर घरमा यहाँ आएको हुन्छ नगर हस्पिटलमा।
यति राम्रो गर्दा गर्दै तपाईँको श्रीमती चाहिँ किन भाग्यो?
खाजा नास्ताहरूमा पाएर उहाँले श्रीमतीलाई खाने कस्टमरले, बहिनी तिमीले कति राम्रो दोकान खोलेछौ, कति मजाले बुढाबुढी गर्दैछौ दोकान, हामीलाई खाजा खानु कति सहज भयो, तिमीले धेरै धर्म कमाउँदैछौ हेर बहिनी, तिमी यसरी नै ढुक्कै गर्नु, कहीँ नजानु है, तिमीले मिलेर गर्नु। हुन्छ नि दिदी, हामी सँगै मिलेर गर्छौँ, के गर्नु, हाम्रो ऋण छ 5-6 लाख रुपियाँ, ब्याङ्कहरूले साह्रै टर्चर गर्छ, त्यही भएर यो नालीको छेउमा आएर फोहोरमा हामीले दोकान गर्दैछौँ बाध्यता भएर। कसैलाई रहर छैन नि दोकान गर्न। हेर्नु न यहाँ दोकान गर्दा कति कराउँछ, टर्चर दिन्छ, फेरि पनि हामी बुढाबुढी मिलेरै गरिरहेका छौँ। म पनि गर्छु, बुढाले पनि गर्छ, र पनि ब्याङ्कको ऋण तिर्नै सकेको छैनौँ। जहिले ब्याजको लागि ब्याजै घटेन ब्याजै घटेन भन्छ, किन यसरी ब्याङ्कले हामीलाई टर्चर दिएको?
अनि म ल एउटा दाइ एउटा कुरा सोधिहालेँ, अब यति मजाले मिलेर तपाईँहरू पसल गरेर गरी खाइरहेको बेला तपाईँको श्रीमतीले एक्कासी चटक्कै चाहिँ किन छोडेर गइनु होला, के जस्तो लाग्छ?
साह्रै गाउँको ब्याङ्क छ, साह्रै टर्चर दिन्छ। मलाई त स्योर लाग्छ कसैले उसलाई प्रलोभनमा पारो, कसैले झुक्क्यायो होला, कसैले केही भन्यो होला। ऊ कसरी मैले देखेको छुइनँ, मैले अब कल रेकर्डहरू केही हेरेको छुइनँ अहिले होइन।
कसरी त्यो चाहिँ किन होला?
उसले गरेको छ भने पनि म उसलाई क्षमा दिन्छु, ऊ आउनु सकोस्। मानिससँग गल्ती हुन्छ, छोरी मान्छेसँग छोरा मान्छेसँग गल्ती हुन्छ मानिससँग, तर आफ्नो गल्ती र आफ्नो मजाको लागि आफ्नो सुविधाको लागि नानीहरूको मन दुखाउनु हुँदैन। नानीहरूको भविष्य हेर्नुपर्छ। हामीलाई नानीहरूको मुख हेरेर बाँच्नुपर्छ। 9-10 महिनादेखि हुर्काएको, रातभरि हग्छ कि मुत्छ कि भनेर आमाले चिसोमा मुतमा सुतेर खाइ नखाइ त्यो दुध खुवाएर सुताएको नानीहरूलाई सम्झेर आउनु सकोस्, सम्झेर आउनु सकोस्।
अहिले चटक्कै कसरी चटक्कै छोडेर जान सक्यो?
त्यो अनुहारलाई हेरोस्, त्यो नानीहरूको सिँगान पुसेको याद आओस् नानीको। म यही भन्छु, त्यो आमाले रगत बगाएको त्यो नानीहरूलाई रातभरि मालिस गरेको सम्झोस्।
के नाम, के नाम?
अनिता विश्वकर्मा हेर, तिमी आऊ, तिमी धरती हो, एउटा सहनशीलता छ तिम्रोमा, तिमी क्षमा दिनु सक्छौ।
अनिता। हजुर,
मान्छेलाई हेर, क्षमा नदिकन यो संसारबाट।
तपाईँबाट पनि त केही गल्ती भयो होला त नि त दाइ।
मबाट गल्ती भएको छ भने म पूर्ण रूपमा स्वीकार्छु। मैले उसँग जे सजाय दिन्छ म लिन तयार छु, किनभने मैले त्यत्रै ठुलो झगडा गरेको भए, त्यत्रै ठुलो तिमीलाई अपराध गरेको भए, कानुन छ, आमा दिदीबहिनी छ, गाउँ समाज छ, उठाएर लिएर आउँथ्यौ, केही गर्थ्यौ तिमीले। म पनि त मेरो गल्तीको महसुस गर्न पाउँथेँ होला नि त। तिमीले एक्कासी छोड्यो भने मान्छे रित्तिएको भाँडा जस्तो हुन्छ हेर, रित्तिएको भाँडा जस्तो हुन्छ, रित्तिएको भाँडा भइसकेँ म, भइसकेँ।
अहिले तपाईँ रित्तेकै भाँडा हुनुभयो। हेर्नुहोस्,
दोकान गर्ने ठाउँमा हरेकले खोजिरहेछ तिमीलाई, हरेकले खोजिरहेछ। हामी जाने, हामी गर्ने, मान्छेहरूले हिँडेको ठाउँमा, बसेको ठाउँमा सबैले खोज्दैछ तिमीलाई।
सुन्नु न दाजु, अब अन्तिममा होइन,
तिम्रो आफन्त पनि रोइरहेछ, कहाँ छौ, आऊ आऊ
अन्तिममा नि दाजु सुन्नु, तपाईँको आउँछ, तपाईँको श्रीमती आउँछ। तपाईँले धेरैचोटि आऊ आऊ भनेर बोलाउनु भयो, आफ्नो मेरो गल्ती छ भने पनि मलाई माफ देऊ भन्नुभयो होइन।
आऊ।
तपाईँको श्रीमतीले अब सब कुरा भइसके पनि, जतिसुकै गल्ती भए पनि होइन, तपाईँलाई चाहिँ स्वीकारेर आउँछिन् भन्ने हामीले आश राख्यौँ दाजु। सुन्नु दाजु, ल
म यहाँ पानी खाँदैछु, मेरो बुढीले के खाँदैछ मलाई थाहा छैन।
हजुर,
त्यही सम्झेर मैले अन्नहरू खाएको छुइनँ। कुन दुःखमा छ, कुन कष्टमा छ,
बा खाएको छैन बा भोकै छ, के थाहा। लु खानुहोस् खानुहोस्,
म उभिन कहिल्यै खानु सक्दिनँ थिएँ, उसले पनि मलाई काट्ला पर्खाइदिए।
आज खाइदिनुहोस् दाजु, आज खाइदिनुहोस्, आज खाइदिनुहोस्, आज खाइदिनुहोस् दाजु।
ए अनिता आइजाऊ, म तिम्रो लागि पानी मात्रै खाएर बसिरहेको छु।
हुन्छ ल, आज खाइदिनुहोस्, पानी खाइदिनुहोस्, पानी खाइदिनुहोस्, खाइदिनु, पानी खाइदिनु,
आइजाऊ अनिता, आइजाऊ, पानी खाएर
सर्काउँछ है, सर्काउँछ।
सर्किन्छ है, बिस्तारै खानु दाजु।
आइदेऊ अन्त।
आयो, आउँछ आउँछ दाजु, आउँछ आउँछ, ल आरामले खानुहोस्, मस्त खानुहोस् ल। ल बिचरा पानी खाँदा पनि आफ्नो बुढीको नाम लिँदै लिँदै हो। ल मजाले खानु, सबै खाइसक्नु है, त्यो सबै खाइसक्नु ल, पुरै खाइसक्नु।
तपाईँ पानी खानुहुन्छ यहाँ, बा श्रीमतीले उता पिज्जा बर्गर खाँदै बस्दैछ, त्यो कसले देखेको छ र?
ठिक छ,
मैले त यति नै भन्छु, हेर त्यो संसारको चिज सधैँभरि साथमा रहँदैन। घरको नुन भात नै मान्छेलाई राम्रो खाना हो। हेर आइदेऊ, म त जतिचोटि भन्दा पनि तिमीलाई आउने नै भन्छु।
ओके
तिमीले जतिसुकै गल्ती गर्दा पनि म नमरुन्जेल तिमीलाई क्षमा नै दिनेछु।
ओके, यहाँ सुन्नु न ल दाजु, अब यहाँ सुन्नु, म सुन्नु दाजु, सुन्नु दाजु, सुन्नु सुन्नु सुन्नु, अब म मेरो कुरा सुन्नु ल। तपाईँले यतिसम्म भन्नुभयो, यो भिडियो तपाईँको आँसु देखेर सबैले सेयर गर्नेछ र तपाईँको श्रीमती बसेको ठाउँमा हामीलाई पत्ता लगाइदिनेछ, हामीलाई त्यो लोकेसन पक्कै पनि दिनेछन् र हामी तपाईँको श्रीमती जसरी पनि लिएर आइदिन्छौँ। के भनेर
सम्झना आमाले केही नानीले केही भन्नु होला, आमाले भन्थ्यो चित्त दुखाएको छ छोराछोरीले भन्थ्यो, तर आमा तिम्रै खुन त हो नि, तिम्रै रगत त हो नि, तिमीले पालेको छोराछोरी हो। छोराले आफ्नो सन्तानले भन्दा त आमाले सहनुपर्छ। जब यत्रो धरतीले गाडी घोडा मान्छे हिँडिरहेछ, कति सहको छ धरती।
सहन्छ सहन्छ,
तिमी त एउटा धरती हो, एउटा महिला हो, तिमी धरती माता हो।
धरती माता हौ।
तिमीले हेर सहिदेऊ मा, तिमी आइदेऊ, तिम्रो तिमीलाई पर्खिरहेको छु। त्यो नानीले माफ माग्नु खोज्दैछ गर्छ।
ओके ओके दाइ, टेन्सन नगर्नुहोस्।
म यही भन्छु, सबैले जहाँ भेट्नु प्रदीप विश्वकर्मा, मेरो श्रीमती अनिता विश्वकर्मा घर फर्केर आउनुलाई तपाईँहरूले सक्दो सेयर गरेर घर फर्केर सहयोग गरिदिनुहोस् भनेर हार्दिक अनुरोध गर्दैछु म।
के भन्नुभयो तपाईँको नाम? प्रेम प्रदीप दाइ, टेन्सन नगर्नुहोस्, सहयोग गरिदिनुहोस् होइन। हुन्छ दाइ, हुन्छ, ल यो तपाईँको हुन्छ, हस् ल ल दाजु, ल टेन्सन नगर्नु ल, ल ल है।
हुन्छ हजुर।